धन्यवाद उद्घोषक मित्र। आज चाहिँ म वैचारिक कविता सुनाउँदिनँ, एउटा प्रेम कविता सुनाउनु पर्यो। यहाँ माहौलमा अघि राँगाले बडो बर्बाद बनायो कविहरूलाई। मेरो कविताको शीर्षक छ तिमीलाई नसम्झेको दिन। कहिल्यै सोचिन म तिमीलाई नसम्झी पनि बाँच्न सक्छु। हठात मलाई याद भयो म शून्यमा थिएँ र मुक्त थिएँ सांसारिक मायाजालबाट। फेरि तिमी एकाएक समुद्रमा ज्वार जस्तै आयौ र भिजाएर गयौ नित्रुक्क। फेरि एकाएक समुद्रमा ज्वार जस्तै तिमी आयौ र भिजाएर गयौ नित्रुक्क, र पो थाहा भयो तिमी रहेछौ र त यी रुखहरू राम्रा रहेछन्, यी चराचर भोग्न योग्य रहेछ, यो मेहनत यो पसिना मूल्यवान रहेछ, यो बतास जीवन बोकेर हिँड्दो रहेछ, यो सडक यो यात्रा हिँड्न योग्य रहेछ, यो पानी यो झरी रुझ्न मन हुँदो रहेछ, यो हृदय यो मस्तिष्क सोच्दो रहेछ, यो जिम्मेवारी यो झन्झट हलुङ्गो रहेछ, यो शिखर यो मरुभूमि सरल रहेछ, यो निर्माण यो आविष्कार जन्मदो रहेछ, यो भिड यो हापझाप सामान्य लाग्दो रहेछ, यो त्रास यो निराशा धुलो हुँदो रहेछ, यो ब्रह्माण्ड यो धरा सानो लाग्दो रहेछ। तिमी नहुनु भनेको, तिमी नसम्झनु भनेको म आफै नहुनु रहेछ। साँच्चै यत्रो विधि हुडलिएर ल्याउने छ चाहिँ के रहेछ तिमीसँग, मलाई थाहै भएन। सायद मलाई बाँच्न पनि तिम्रो याद जरुरी छ। धन्यवाद।